शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मंगलबार पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने आफ्नो पहिलो एजेन्डा लागू गरेर छोड्ने बताउनुभयो। उहाँले यो क्षेत्रमा अहिलेसम्म भएको कार्य प्रगति चित्त बुझ्दो नभए पनि सुरुवात भएको उल्लेख गर्नुभयो। शिक्षालाई राजनीतिको कब्जाबाट मुक्त गर्न सबैको सहयोगको आवश्यकता रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उहाँले मन्त्रालयले निर्वाचन आयोगसँग दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क माग गरे पनि प्रस्ताव नभएको गुनासो गर्नुभयो। अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी गर्दै मन्त्री श्रेष्ठले 100 दिनको उपलब्धिमा 45 जना शिक्षक विरुद्ध उजुरी परेको, 41 जना शिक्षकसँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाएको उल्लेख गर्नुभयो। शिक्षा विधेयक कहिले आउँछ भन्ने प्रश्नमा उहाँले यो आफ्नो हातमा नभएको स्पष्ट गर्नुभयो।
अहिले हामी सबै यहाँ कार्यपालिकामा छौँ, त्यो व्यवस्थाकेमा छ, त्यो कहिले आउँछ भनेर अब मौखिक रूपमा रिक्वेस्ट गर्ने, लिखित रूपमा रिक्वेस्ट गर्ने हामीले रिक्वेस्ट गरिसकेका छौँ, होइन। त्यो समितिमा म सांसद हुँदाखेरि के चाहिँ अग्री भएको थियो भन्दाखेरि हरेक प्रदेशमा गएर छलफल चलाउने, बुझ्ने भनेर भन्नुभएको थियो। सो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो प्लान पनि गरिराख्नु भएको छ। तर यो एक्ज्याक्टली कहिले आउँछ भन्ने जुन प्रश्न सोधिन्छ त्यो चाहिँ नि I don't know, किनभने त्यो मेरो हातमा छैन है।
उहाँले मुलुकको शिक्षा क्षेत्र सुधारको लागि विभिन्न समयमा भएका अनियमिततामा आयोगहरूले गरेको प्रतिवेदन खोल्ने र अनुसन्धान प्रक्रियाको थाल्ने भएको सुनाउनुभयो।